धन्यवाद प्रेस सेन्टर सिन्धुपाल्चोकका पदाधिकारी र प्रतिनिधि साथीहरूलाई यो पत्रकार भेटघाट र सम्मान कार्यक्रमको आयोजनाको लागि। हाम्रो पार्टीका उपाध्यक्ष तथा पूर्व सभामुख अग्नि सापकोटाजी र सबै केन्द्र र विभिन्न स्तरका सहयोगता कमिरहरू, नेपाल पत्रकार महासंघ सिन्धुपाल्चोक शाखाका नवनिर्वाचित अध्यक्ष ध्रुव दङ्गालजी र अरू सबै पदाधिकारीहरू जो आज सम्मानित पनि हुनुभएको छ र यहाँ उपस्थित अन्य पत्रकारहरू, व्यवसायी र उपस्थित मित्रहरू, फेरि पनि म धन्यवाद भन्न चाहन्छु यो आयोजनाको लागि। र भर्खरै ध्रुवजीले केही महत्त्वपूर्ण प्रश्नहरू चाहिँ जिज्ञासाको रूपमा राख्नुभएको छ। मैले हुन त यी विषयहरूमा अहिले सम्पन्न हुने चाहिँ भलिबल प्रतियोगिता, बीच भलिबल प्रतियोगितामा पनि जनताको अगाडि राख्ने नै छु, तर पनि यो पत्रकार भेटघाटमा मैले केही कुरा भन्नुपर्दा ध्रुवजीले भने जस्तै सिन्धुपाल्चोकका दुःख सुखका सबै घडीहरूमा म हमेसा तपाईहरुको साथमा उपस्थित पनि हुने गरेको छु र काठमाडौँबाट हुन सक्ने सहयोग गर्दै पनि आएको छु। उहाँले भने जस्तै म पहिलोचोटि पार्टीको स्थायी समितिको बैठक सुकुटेमा राखिसकेपछि त्यसले राष्ट्रिय रूपमा नै सुकुटे परिचित पनि भयो, स्थापित पनि हुन सुरु गर्यो र यहाँसम्म आउँदा सुकुटे एउटा कोरिडोरको रूपमा, एउटा पर्यटकीय स्थलको रूपमा धेरै अगाडि आइसकेको छ। मलाई खुसी लाग्छ, गर्वको पनि महसुस हुन्छ। यो सकारात्मक कुरा भयो भने चाहे जुरेको ठुलो पहिरो आउँदाखेरिको विपदाको स्थिति होस्, चाहे त्यो विनाशकारी भूकम्पको स्थिति होस्, चाहे बाढी पहिरोका कारणले भएका अन्य क्षतिका सन्दर्भमा पनि म सिन्धुपाल्चोकसँगै रहँदै आएको पनि छु। मैले आफ्नो ठाउँबाट सक्दो सहयोग पनि गर्दै आएको छु। यो नाका खोल्नेसँग सम्बन्धित कुरा पनि यहाँ जिज्ञासाको रूपमा राख्नुभएको छ। मैले प्रधानमन्त्रीको हैसियतमा पनि र प्रतिपक्षी नेताको हैसियतमा पनि 3 पटक चीनका राष्ट्रपति सी जिनपिङसँगै सिधै कुरा गरेको छु। यो नाकाको के महत्त्व छ र यो खोल्नको लागि चीन सरकारले माथिबाट नै पहल नगर्ने हो भने यो छिटै खुल्ने देखिँदैन भनेर अहिले एक हदसम्म त्यो अगाडि त बढेको छ, तर सिन्धुपाल्चोक जिल्लाका जनताको अपेक्षा र आशा अनुसार अझै भएको छैन र यो बाटोको स्थिति पनि जसरी अगाडि जानुपर्ने हो गएको छैन। हिजो म यहाँ सुकुटे आइसकेपछि पनि यहाँको पार्टीका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू सबैको कुरा सुनिसकेपछि मैले यहीँबाट भौतिक पूर्वाधार मन्त्रालयमा फोन गरेर यसको चाहिँ पोजिसन के छ र छिटोभन्दा छिटो अहिले कम्तीमा मेन्टेनेन्स चाहिँ छिटै होस् र यसको सुधार गर्ने जो परियोजना छ त्यो परियोजनालाई पनि अगाडि बढाइयोस् भनेको छु र मलाई मन्त्रालयले मेन्टेनेन्स चाहिँ छिटै गरिन्छ, मैले यति भनिसकेपछि अध्यक्षजीको यो अनुसार हामी गर्छौँ भन्ने आश्वासन चाहिँ मैले प्राप्त गरेको छु। यो जानकारी पनि म तपाईहरुलाई गराउन चाहन्छु यो बाटोको सन्दर्भमा। सुकुटे कोरिडोरको प्रवर्धन गर्ने, पर्यटन प्रवर्धन गर्नको लागि त अहिले हुँदै गरेको बीच भलिबल प्रतियोगिता पनि एउटा महत्त्वपूर्ण अवसर पनि हो। यसले राष्ट्रिय रूपमा अझै सुकुटेको पर्यटन प्रवर्धनमा भूमिका खेल्छ भन्ने मेरो विश्वास छ। र फेरि मलाई नै प्रमुख अतिथिको रूपमा बोलाउने काम भयो, त्यो पनि मेरो लागि अलि महत्त्वपूर्ण पनि छ, भावनात्मक पनि छ। यसको लागि म आयोजकहरूलाई अहिले पनि धन्यवाद भन्न चाहन्छु। अर्को चाहिँ अब सिन्धुपाल्चोक जिल्लाको समग्र विकासको निम्ति पनि चाहिँ मैले प्रधानमन्त्रीको हैसियतमा पनि र अहिले विपक्षी दलको नेताको हैसियतमा पनि मैले सक्दो सहयोग गर्दै आएको छु र आउने दिनमा पनि मेरो निरन्तर त्यो सहयोग रहन्छ नै। अब यहाँबाट चाहिँ यो सिन्धुपाल्चोक जिल्लाको समग्र विकासलाई पनि र यहाँको राजनैतिक नेतृत्वलाई राष्ट्रिय रूपमा स्थापित गर्ने उद्देश्यसहित अग्नि सापकोटाजीलाई सभामुख बनाइयो र उहाँले निकै पेचिलो परिस्थितिमा सभामुखको भूमिका निर्वाह पनि गर्नुभयो। यसलाई पनि मैले सिन्धुपाल्चोक जिल्लाका जनताको भावना, जनताको आवश्यकतासँग जोडेरै बुझेको छु। अब अन्य कुराहरू देशको अहिलेको राजनीतिक स्थितिबारे मैले धेरै भन्नु छैन, तपाईहरुले बुझिराख्नु भएकै छ। हाम्रो पार्टीले यो सरकारलाई अप्राकृतिक, अपारदर्शी र असंवैधानिक भनेर आलोचना गरेको छ। सायद यो तपाईहरुले बुझिराख्नु भएकै छ। मेरो नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्ध अभियान अगाडि बढाउँदै गरेको, भूमाफियाहरूका विरुद्ध पनि कारबाही अगाडि बढाउँदै गरेको, सामाजिक विभेदको अन्त्य गरेर सामाजिक न्याय स्थापित गर्ने काम पनि अगाडि बढाउँदै गरेको सन्दर्भमा भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्यका साथ नै यो पहिलो र दोस्रो सदनभित्रको पार्टीहरू प्राय मिल्दैनन्, लोकतन्त्रमा मिल्न हुँदैन। यदि लोकतन्त्रलाई सुदृढ गर्ने हो भने पहिलो पार्टीले सरकारको नेतृत्व गर्ने, दोस्रो प्रमुख प्रतिपक्षी भएर खबरदारी गर्ने भूमिका हो लोकतन्त्रमा सामान्यत हुने गर्ने। तर त्योभन्दा बाहिर गएर उहाँहरूले जो गठबन्धन गर्नुभयो त्यसलाई मैले अप्राकृतिक गठबन्धन भनेको छु। अनि अपारदर्शी किन भयो भने आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन, आफ्नै नेताहरू पनि एकाधलाई बाहेक कसैलाई थाहै नदिइकन रातको 12 बजेपछि लुकेर चाहिँ सम्झौता गर्न पर्छ त। दुईटा ठुला दल मिल्न त दिनको उज्यालोमा खुलेर सबैसँग सल्लाह गरेर मिले नि हुन्थ्यो नि। त्यो रातको अँध्यारो खोज्न किन पर्यो भन्दाखेरि चाहिँ यो अपारदर्शी छ, किनभने उहाँहरूलाई साँचो कुरो जनताले थाहा पाउलान् कि भन्ने डरले गर्दाखेरि उहाँहरू राति 12 बजे छान्नुभयो, त्यसो गर्नै पर्दैन थियो। त्यस कारण यसलाई अपारदर्शी भनिएको हो। मैले असंवैधानिक पनि भनेको छु र यो भनाइ बिल्कुल सही छ भन्ने हाम्रो र मेरो दाबी छ। किनभने संविधानले प्रष्टै भनेको छ 76 को धारा 2 अनुसार विश्वासको मत लिन सरकार असफल भयो भने धारा 3 अनुसार सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्नेछ, राष्ट्रपतिले उसलाई आह्वान गर्नेछन् भन्ने कुरा किटेर भनेको छ संविधानमा। तपाईहरुले पक्कै बुझ्नुभएको होला, किटेर प्रष्ट त्यहाँ if but भन्ने केही पनि छैन। मैले विश्वासको मतको निम्ति अपिल गरेँ, तर म फेल त हुनु नै थियो, फेल भएँ म त। फेल हुनु पनि मेरो चाहिँ रणनीति त थियो नै। यो अप्राकृतिक र यो चाहिँ तपाईको अपारदर्शी सरकार बन्न नदिने रणनीति त मेरो हुने नै भयो थियो। त्यसकारण मैले विश्वासको मतको निम्ति अन्तिममा भोटिङमा गएँ। भोटिङ गएपछि फेल भयो। फेल भएपछि हुनुपर्ने नेपाली कङ्ग्रेसको दलको नेताको नेतृत्वमा सरकार हुनै पर्थ्यो, तर उहाँहरूले संविधान मिच्नु भयो। मिच्न राष्ट्रपतिजी चाहिँ अन्तिम समयसम्म तीन अनुसारको सरकार बनाउन तयार पनि हुनुहुन्थ्यो। राष्ट्रपतिजीले हुन त अहिले मलाई राष्ट्रपतिजीले अहिले बिहान त्यहाँ माघीको उपलक्ष्यमा चाहिँ बोलाउनु भएको थियो, म अलिअलि ढिलो त हुने भयो यहाँको कार्यक्रमले गर्दा। जस राष्ट्रपतिजी तयार पनि हुनुहुन्थ्यो, तर मैले जे बुझेको छु राष्ट्रपतिजीमाथि यस्तो दबाब दिइयो कि उहाँलाई चाहिँ धर्म सङ्कटमा पारियो भन्ने छ मेरो बुझाइ। अहिले म योभन्दा बढी भन्दिनँ, तपाईँहरू पत्ता लगाउनु होला। निकै ठुलो धर्म सङ्कटमा। र अनि उहाँले थाहा पाई पाई संविधान अनुसार तीनकै सरकार बनाउनु पर्ने हो। त्यसो गर्दा नेपाली कङ्ग्रेसका दलका नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्थ्यो, तर उहाँहरूले त्यसो गर्नु भएन। त्यसकारण यसलाई मैले असंवैधानिक सरकार पनि भनेको छु, तपाईँहरूले बुझिराख्नु भएकै छ। मलाई लाग्छ आम नेपाली जनताले पनि यो कुरा महसुस गरेको छ। बुद्धिजीवी, पत्रकार, तपाईँहरू सबैले पनि यसको गन्तव्य चाहिँ राम्रो उद्देश्यको लागि होइन, नराम्रोको लागि हो भन्ने कुरा फेरि पछिका क्रियाकलापले त्यही देखिएको पनि छ। तर यति हुँदाहुँदै पनि हाम्रो पार्टीले चाहिँ अहिले नै फेरि सरकार गिराउने, तुरुन्तै सरकारमा जाने भनेर हामीले एक्सर्साइज गरेका छैनौँ। तपाईँहरू प्रष्ट हुनुहोला। हामी अहिले जनताको बिचमा सङ्गठन सुदृढ गर्ने अभियानमा छौँ। स्थानीय तहदेखि नै भेला सम्मेलन भइराखेका छन्।
र त्यो जनताले त्यसलाई राम्रो पनि मानिराखेको स्थिति छ। हामीले पनि रिल्याक्स गरेका छौँ। मलाई भन्नुहुन्छ भने प्रधानमन्त्री हुनभन्दा अहिले मैले बढी सहज पनि महसुस गरेको छु। जनताको चाहिँ विश्वास, भरोसा, माया पनि बढेको महसुस हुन्छ हामीलाई। तपाईँहरूले पनि त्यो कुरा सायद देखिराख्नु भएको होला। तर यसको अर्थ के चाहिँ होइन भने फेरि यो सरकार टिकिराखोस् भन्ने हाम्रो उद्देश्य न अप्राकृतिक, चाहिँ लोकतान्त्रिक र असंवैधानिक भनिसकेपछि त्यो रहिराखोस् भन्ने त हाम्रो चाहना हुँदैन। तर हामी के चाहन्छौँ भने यो अप्राकृतिक भएको हुनाले चाहिँ यो अन्तत यो ढल्नु नै छ, ढलि नै हाल्छ। हामीले त्यो धेरै बलै गर्न पर्दैन। मलाई लाग्छ यो यसको आयु अब धेरै छ जस्तो चाहिँ मलाई लागेको छैन। मैले मिति त तोक्न सक्ने कुरा पनि होइन, मिल्ने कुरा पनि होइन। तर सबै घटनाक्रम तपाईँहरूले जे देखिराख्नु भएको छ, नेपाली कङ्ग्रेसभित्रै सरकारप्रति जबरजस्त असन्तुष्टि सबै नेताहरूको, धेरै नेताहरूको, अब संस्थापनमै भएकै नेताहरूको पनि असन्तुष्टि अब बाहिर आइ नै सकेको छ। त्यो स्थितिमा यो सरकार सहज ढङ्गले जाने त अवस्था छैन। हामी हेरिराखेका छौँ, हामी गम्भीर रूपले घटनाक्रमलाई हेरिराखेका छौँ र अहिले जसरी सरकार चलेको छ त्यसले पनि यसको आयु झन् आफैले छोट्यायो भन्ने लागेको छ। उहाँहरूले गरेका थुप्रै थुप्रै कामहरू, विद्युत प्राधिकरण जो ऐतिहासिक रूपले राम्रो काम गरेको छ, त्यसको एमडीलाई हटाउन भएका पटक पटकका कसरतहरू तपाईँहरूले थाहा पाउनु भएको छ उल्टो दिशामा। त्यसै गरिकन संवैधानिक आयोगहरूमा कब्जा गर्नको लागि संवैधानिक परिषदमा बहुमत बनाउन, उपसभामुखलाई हटाउनको लागि गरिएका कसरत, हस्ताक्षरसम्मका अभियान, त्यो पनि नितान्त नेगेटिभ कामको रूपमा। बाढी पहिरो आउँदा सरकारको उपस्थिति नै जनाउन नसक्ने बडो चाहिँ निरीह र गैर जिम्मेवार स्थिति, त्यसले पनि। र अहिले अब तुरुन्तै सदन बोलाउनु पर्ने हो, हामीले चाहिँ मागिसकेका छौँ। फेरि हामीले विपक्षी दलहरूको तर्फबाट प्रधानमन्त्रीलाई ज्ञापन दिएर सदन बोलाउन पनि भनेका छौँ। तर सरकार सदन बोलाउन ढिलो गर्ने र अध्यादेश ल्याएर शासन गर्ने उल्टो बाटो हिँडिराखेको छ र त्यसप्रति पनि आम विरोध भइराखेको छ। सदन बोलाएर 2/3 बहुमत छ भन्नेले सदनैबाट सजिलै पास गर्न सक्ने विधेयकहरूलाई अध्यादेशको बाटो किन हिँड्न पर्यो भन्दा यो सरकारको नियत नै खराब छ। त्यसो भएको हुनाले ऊ सदन फेस गर्ने, 2/3 भए पनि सदन फेस गर्ने नैतिक साहस सरकारसँग छैन भन्ने कुराको यो प्रमाण हो र यसले अध्यादेशहरू ल्याएर शासन गर्ने जो प्रक्रिया अगाडि बढाएको छ यसले चाहिँ के देखाउँछ भने यो सरकार सबभन्दा कमजोर, निरीह र गैर जिम्मेवार सरकार हो, अलोकतान्त्रिक सरकार हो भन्ने फेरि एकचोटि पुष्टि गरेको छ। त्यसकारण हामी चाहन्छौँ कि छिटोभन्दा छिटो सदन सुरु होस्, सदनबाट लोकतान्त्रिक तरिकाले नै विधेयकहरू अगाडि बढुन् भन्ने हाम्रो भनाइ छ। मैले संक्षिप्तमा भन्ने, सायद उहाँले ध्रुवजीले राखेका धेरै प्रश्नहरूको जवाब आइ नै सके जस्तो लाग्छ। Thank you very much है, सबैलाई धन्यवाद।